पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ कारवाही नगर्ने हो भने ठुलो अराजकता मचिँदैछ। मैले भने हो, मैले तपाईँहरूका कार्यक्रमदेखि धेरै
तर उहाँ त अहिले नागरिकको रूपमा हिँड्नु भएको छ,
हिँड्नु भएको छ त भित्रभित्र के गर्दै हुनुहुन्छ यो कुरा छ नि त। तेस्रो
तीर्थयात्रा गर्नुहुन्छ, धार्मिक यात्रा गर्नुहुन्छ, मन्दिर दर्शन गर्नुहुन्छ, शान्तिको लागि कामना गर्नुहुन्छ, बेला बेलामा सन्देश जारी गर्नुहुन्छ।
हो, त्यसैले यो सरकारमा बस्नेहरूले पनि लोकतन्त्रको विरुद्ध लरबराउनु चाहिँ भएन।
कृष्ण पहाडीज्यूले मिडियामा भन्दै गर्नुभएको मैले देखेँ।
प्राइम टाइम टिभीमा
हो, उहाँ पहेँलो लुगा लगाउनुहुन्छ र अधर्मलाई साथ दिनुहुन्छ, धर्मनिरपेक्षतालाई साथ दिनुहुन्छ र धर्म विरोधी हुनुहुन्छ। उहाँ जस्तो चाहिँ परिधानमा देखिने व्यक्तित्वलाई त्यस्तो अभिव्यक्ति सुहाउँदैन। त्यो असाध्यै राष्ट्रवादी आध्यात्मिक व्यक्तिहरूले क्षोभ व्यक्त गर्नुपर्ने प्रकृतिको उहाँले बोल्नुभएको छ।
भित्रभित्र खेल खेल्दैछन्, अब अर्को एउटा रक्तपात मचाउन सक्छन्, यिनलाई कारवाही गर्नुपर्छ भन्ने खालको सम्म अभिव्यक्ति दिए कृष्ण पहाडीले।
हो हो। र यस्ता व्यक्तिहरू जो विदेशीको पैसाबाट राजाको काठमाडौँमा झापाबाट आउँदा, अस्ति पोखराबाट आउँदा जस्तै नागरिकले स्वागत गर्न तमतयार रहेको अवस्थालाई बिथोल्न र त्यसमा हिंसा भड्काउन प्रयत्न गर्नुभएको छ। अस्ति कति शान्तिपूर्ण रूपमा भएको थियो। उहाँ जसको चाहिँ कार्यकर्ता हो, उहाँका नेताहरू उपस्थित हुँदा भएका भेलाहरूको त विरोध गर्नुहुन्न त। जसले तपाईँको चाहिँ बेचे महाकाली, जसले नेपाली चेलीबेटीलाई बलात्कारै गर्दा पनि मुद्दा नलाग्ने एमसिसीको समर्थन गर्ने उहाँ स्वयं हो नि त। उहाँहरू जस्ता ले यस्तो ढङ्गले अभिव्यक्ति दिन सुहाउँदैन। र अहिले पनि फागुन 1 गते अस्ति पोखराबाट श्री 5 महाराज सरकारको काठमाडौँ सवारी हुने सङ्ख्याभन्दा बढी सङ्ख्या अहिले काठमाडौँमा उपस्थित चाहिँ नागरिकहरूको तर्फबाट भएर ऐक्यबद्धता जनाइनेछ। नेताहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई अरूहरू विरुद्ध आक्रमणमा उत्रिन पटक पटक विभिन्न कार्यक्रमबाट चाहिँ आह्वान गरेको हामीले देखेका छौँ, होइन? बाघले झम्टिए जस्तो झम्टिए जस्तो भनेको पनि देखेका छौँ। भित्रभित्रै ढुङ्गामुढा गुन्डागर्दी गर्न ट्रेनिङ दिएको पनि हामीलाई थाहा छ। मान्छे मार्ने ट्रेनिङ दिएको पनि दल र दलका नेताहरूले थाहा छ। त्यसैले त्यत्रा मान्छेहरू मारिए। तर राजाको तर्फबाट नि आऊ है भनेर नभन्दा पनि त्यति नागरिक आउँदाको अवस्थामा अब मैले भन्दैछु, राजाको तर्फबाट दलहरूले आफ्ना कार्यकर्तालाई निर्देशन दिएर यिनीहरूलाई फाँड भनेर भने जस्तो नागरिकलाई भन्ने हो भने नि यहाँ त केही रहँदैन थियो होला नि।
यसपटक चाहिँ के होला है? यसपटक जनता
तर राजाबाट त्यसरी आफ्ना समर्थकको रूपमा देखिएकाहरूलाई मात्रै जनता ठानिबक्सेको छैन। कङ्ग्रेस पनि राजाको हो, एमाले पनि राजाको हो, माओवादीको पनि राजाको हो, रास्वपा पनि राजाको हो, सबैको साझा हो नि त राजा। त्यसैले राजाले मेरो समर्थनमा आऊ होइन, घोषित रूपमा राज संस्था विरोधी भएका दलहरूवालाहरू चाहिँ नआऊ भनेर भनिबक्छन्, कसैलाई भनिबक्छन्, आफ्नो ढङ्गले स्वागत गर्न आउने हो। अब यस्तो कुरालाई अतिरञ्जित ढङ्गले कृष्ण पहाडीज्यूले जुन चाहिँ अभिव्यक्ति दिनुभयो, यो एकदमै
अनि आत्तिँदै अतालिँदै गएर ठुलो मिडियामा बोले जस्तो देखियो।
यो भर्त्सनायोग्य छ।
यो राजाको
हेर्नु है, अब हो त्यो चाहिँ तिमीले बुझाएनौ भनेर निकालियो निर्वाचन आयोगबाट। मैले फेरि गएर बुझाइदिएँ। फेरि गएर बुझाइसकेपछि पनि सूचना आएको थियो। त्यो सूचना अनुसार पहिला बुझाएको रसिद पनि राखिदिएँ, रसिदै राखिदिएँ सबै। फेरि पनि तिमीले बुझाएका छैनौ, उम्मेदवारी दर्ता गर्न पाइँदैन भनेर दर्ता गर्न जाने बेलामा मलाई भनियो, मैले पहिला बुझाएको रसिद निर्वाचन आयोगले छाप लगाएर गरेको दर्ता सबै देखाएँ, तर पनि तपाईँको सिस्टममा लिएन भनेर भनियो। मैले यो यहाँसँग पहिला पनि भनेको छु। र त्यति गरेर पनि उम्मेदवारी दर्ता गर्नै रोकिएको थियो। त्यो पनि ल तिमी खाऊ, तिमीलाई दान भयो भनेर फेरि मैले तेस्रो पटक पैसा बुझाइदिएँ। हेर्नुहोस् है, पहिलाको देखाएर नि यसका लागि पछि बेग्लै चाहिँ त्यहाँका चाहिँ अब कसलाई हुन्छ होइन, मुद्दा मामिला गरौँला, तर मलाई रोक्ने प्रयत्न गरिएको थियो। यसपछि त बुथ लुट्ने, तपाईँको गडबड गरेर चुनावको चाहिँ मतगणना गर्ने, यो सबै उहाँहरूले योजना बनाइसक्नु भएको छ। किन भुइँ मान्छे हो, भुइँ मान्छेका आवाज उठाएर पहिल्यैदेखि हिँडिरहेको छु। म डेमोक्रेटिकल्ली एउटा चाहिँ ब्यालेटकै पनि लडाइँ गर्न तयार छु, अर्को जेको लडाइँ गर्न पनि तयार छु। हिजो पनि लडाइँ गरेकै हो, अझ पनि लडाइँ जारी छ, गरिन्छ। पछि नहटेको हो नि त। षड्यन्त्र देखादेखि मेरो आँखा अगाडि छ, वकिल हुँ, के तिडम गर्न खोज्दैछन् सबै बुझ्छु, राम्रोसँग बुझेको छु, तिडम गर्न खोज्दै हुनुहुन्छ। अस्ति बाहिरिएका हतियारहरू अझै पनि उहाँहरूले आफैले कसैलाई चलाउन दिनका लागि सुरक्षित राखिदिनु भएको भन्ने मलाई लागिरहेको छ। अब होइन भने त्यो बाहिर हुँदाहुँदै किन गर्न खोजिरहनु भएको छ? त्यही हतियार प्रयोग गरेर उहाँहरूले अबको चुनावमा मतगणना कार्यमा गडबड गर्नुहुन्छ। चुनावभन्दा पहिला कुनै पनि हालतमा अस्तिको आन्दोलनमा भएको आगजनी र दमन दुइटैको, जलाउनेवाला पनि गोली चलाउनेवाला पनि दुवैतर्फबाट दोषी को को छन् यसको छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र यो सार्वजनिक गरेपछि सार्वजनिक गर्ने क्रममा जो जो दोषी देखिन्छन् उनीहरूलाई पक्राउ गर्नुपर्छ। जसरी योभन्दा अगाडि सहकारीको सम्बन्धमा छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि पक्राउ गरियो नि त, जलाउने गोली चलाउने दुवै पक्षबाट अनि भाँड्नेतर्फ लागिन्छ। अब यसबाट बच्न सरकारले के गर्न खोज्दैछ भने यो प्रतिवेदन चुनाव पछाडि मात्रै सार्वजनिक गर्ने, अहिले चाहिँ यसको म्याद धकेल्ने, अस्ति 20 दिन धकेलिहाले, फेरि 20 दिन धकेलेर पछाडि लान खोज्दैछन्। तर चुनाव पछाडि गर्न पाइँदैन, अगाडि नै गर्नुपर्छ। चुनाव अगाडि सार्वजनिक नगरी पछि सार्वजनिक गर्ने भनेर भन्न थाल्यो भने जेनजी साथीहरूले फेरि सरकारको विरुद्धमा विद्रोह गर्नुपर्छ।
दुर्गा प्रसाईलाई सरकारले पटक पटक पक्राउ गर्ने छोड्ने कुराले पनि अहिले बजार तातेको छ। राप्रपाले त अब तपाईँको के अरे सरकारलाई ध्यानाकर्षणै भएको भनेर सार्वजनिक गर्यो। यसपटकको दुर्गा प्रसाईलाई पक्राउ र हिजो भर्खर बेलुका हाजिरी जवानीमा उहाँलाई छोड्यो। यो किन के यो गरिरह्यो होला नेपाल सरकार?
होइन, यो त तपाईँको यो भन्दा बढी निरङ्कुशता अर्को हुन सक्दैन। एउटा कार्यक्रम गर्न जानका लागि उहाँ हुनुहुन्थ्यो बाटोमा। आम अभिव्यक्तिको स्वतन्त्रतालाई सरकारले कुण्ठित गरेको छ। यो अलोकतान्त्रिक, यो निरङ्कुशहरू र विदेशीले बनाएको चलाएको सरकार हो।
आन्दोलन गर्न लाग्यो दुर्गा प्रसाईले। वीरगन्जमा धेरै मान्छे उतार्यो, अस्ति लानमा उतार्यो, फेरि पनि यो चुनावै हुन दिन्न।
अनि
राजा सहितको प्रजातन्त्र, राजा नआइकनको चुनाव हुँदैन, राजा पहिले ल्या चुनाव गर, म बालेनसँग मै भिड्छु भन्दैछन् उहाँ दुर्गा प्रसाई।
आन्दोलन अनि शान्तिपूर्ण रूपमा यसरी कार्यक्रम गर्न नपाउने भने के गर्ने? जलाउनु पर्ने अनि गोली चलाउनु पर्ने सरकारको तर्फबाट जस्तो र 17,000 मान्छेको ज्यान गए जस्तो चलाउनु पर्ने हो त।
दुर्गा प्रसाई डराएका छैनन्। म आफै पनि दुई दुईचोटि भेट्न गएँ उनी।
सुन, जो देशका पक्षमा हुन्छ, राज संस्थाको पक्षमा हुन्छ, ऊ कहिले पनि डराउँदैन, कहिले डराउँदैन। विदेशीबाट सञ्चालित मात्रै डराउने, उनीहरू पनि कति बेला मारिदिन्छन्, कति बेला प्रयोग गर्छन्। तर देशभक्तहरूलाई जनताले जोगाउँछ। देशभक्ति भनेको अध्यात्म हो। जो मान्छे स्पिरिचुअल हुन्छ त्यो कहिले पनि डराउँदैन मर्नको लागि। आत्माको अमरत्वको उसले चाहिँ बुझेको हुन्छ तथ्य।
अन्ततोगतो जनताको अगाडि घुँडा टेकेको जस्तो भयो, हाजिर जवानीमा छोडेछ। यो हाजिर जवानीमा चाहिँ किन यसपटक हाजिर जवानीमा छोड्यो होला?
होइन, आज उहाँको कार्यक्रम एक दिन दुई दिन पक्राउ गरेर राखेपछि कार्यक्रम असफल भयो, कार्यक्रम गर्न दिइएन। सरकारले त्यही कार्यक्रम गर्न नदिनका लागि मात्रै गरेको थियो, अरू कुनै पनि न्यु सरकारसँग छैन, कुनै तथ्य नै छैन।
दर्शक नमस्कार, यतिखेर हामी एका बिहानै त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आन्तरिक टर्मिनल भवन अगाडि छौँ। स्वागत नेपालजी बिहानै झापाबाट आएर भरतपुर जाँदै हुनुहुन्छ भन्ने खबर पाएपछि हामी यहाँ आएका छौँ। म आज मित्रभन्दा पनि 100 प्रश्न, खरो प्रश्न सोध्नेछु, त्यसको मैले सठिक उत्तर पनि खोज्नेछु। स्वागत छ, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार।
के छ, देशले चुनाव नै खोजेको थियो, तपाईँ हालाकि तपाईँ जित्ने तर्खरमा हुनुहुन्छ, तपाईँको जितको मान्छेले डन्डा बजाइरहेछन् भने अर्थ स्वागत नेपाल लगभग क्लियर छ राप्रपामा जित्नलाई भन्दैछन् भने, तर देशले चुनाव नै खोजेको थियो त, निकास चुनाव नै हो यो देशको आन्दोलनपछि।
चुनाव खोजेको थिएन, चुनाव समाधान होइन, चुनाव समाधान थिएन, चुनाव माग पनि थिएन। चुनाव त 84मा हुनुपर्ने थियो। चुनाव भएर अस्ति यो चुनाव पूर्व र भदौ 23-24 पूर्व जे अवस्था थियो देशको त्यही नै हुने हो, कन्फर्म छ। त्यसो भएको हुनाले चुनाव कुनै पनि समाधान होइन, छैन, थिएन। तर त्यहाँ राष्ट्रवादीहरूको आवाज बन्द गर्ने त षड्यन्त्र पहिलेदेखि हुँदै हो। त्यो आवाज बन्द नहोस् भन्नका लागि र 184 क्षेत्रमै हामी उम्मेदवार बनेर साँचो निकास दिने प्रयत्नमा त हामी लागि नै रहने हो, लागेका नै अहिले छौँ। तर चुनाव हुँदै, तर अझै पनि चुनाव हुँदै छैन, परिस्थिति त्यस्तो देखिँदैछ।
165 ए चुनाव नभएकै राम्रो
चुनाव समाधान हुँदै होइन नि, चुनाव समाधान हुँदै होइन। तर चुनाव जसरी पनि गर्ने र हुने, रक्तपात गरेर पनि गर्ने योजनामा अस्ति बाहिर भएका हतियार अझै भित्र आएका छैनन्, त्यसले रगत बगाउने कुरा तपाईँ मेरो
गर्ने र गराउने। अब राष्ट्रवादीहरूलाई यसरी तपाईँको चुनाव मार्फत पन्छ्याउने खेल हो भने चुनाव भएपछि पनि त तपाईँलाई आउन नदिने खेल हुनसक्छ। जस्तै मतगणनाको कुरा छ, भोट हाल्ने कुरा छ, बुथ लुट्ने कुरा छ, वा ब्यालेट पेपरहरू धेरैभन्दा धेरै छपायो भन्ने कुरा छ, यावत कुराहरू छन् त।
त्यो त उहाँहरूको योजना छ, त्यो त उहाँहरूले राम्रोसँग योजना बनाउनु भएको छ। मलाई अस्ति उम्मेदवारी नै दर्ता गर्न नदिने पनि थियो, किनभने अस्तिको निर्वाचनमा सबैभन्दा पहिला निर्वाचन खर्च बुझाउने मै हो। मैले बुझाएर निर्वाचन आयोगको छाप लागेर दर्ता नम्बर सहितको पोस्ट गरेको छु त्यति नै बेला। हेर्नु है, अब हो त्यो चाहिँ तिमीले बुझाएनौ भनेर निकालियो निर्वाचन आयोगबाट। मैले फेरि गएर बुझाइदिएँ। फेरि गएर बुझाइसकेपछि पनि सूचना आएको थियो। त्यो सूचना अनुसार पहिला बुझाएको रसिद पनि राखिदिएँ, रसिदै राखिदिएँ सबै। फेरि पनि तिमीले बुझाएका छैनौ, उम्मेदवारी दर्ता गर्न पाइँदैन भनेर दर्ता गर्न जाने बेलामा मलाई भनियो, मैले पहिला बुझाएको रसिद निर्वाचन आयोगले छाप लगाएर गरेको दर्ता सबै देखाएँ, तर पनि तपाईँको सिस्टममा लिएन भनेर भनियो। मैले यो यहाँसँग पहिला पनि भनेको छु। र त्यति गरेर पनि उम्मेदवारी दर्ता गर्नै रोकिएको थियो। त्यो पनि ल तिमी खाऊ, तिमीलाई दान भयो भनेर फेरि मैले तेस्रो पटक पैसा बुझाइदिएँ। हेर्नुहोस् है, पहिलाको देखाएर नि यसका लागि पछि बेग्लै चाहिँ त्यहाँका चाहिँ अब को कसलाई हुन्छ होइन, मुद्दा मामिला गरौँला, तर मलाई रोक्ने प्रयत्न गरिएको थियो। यसपछि त बुथ लुट्ने, तपाईँको गडबड गरेर चुनावको चाहिँ मतगणना गर्ने, यो सबै उहाँहरूले योजना बनाइसक्नु भएको छ। किनकि अहिले एउटा पार्टीको सरकार छ देशमा होइन, र उहाँहरूले त्यो गर्नुभएको छ, गर्दै हुनुहुन्छ योजना। यो चाहिँ हुन्छ गडाङगुडुङ एकदम मजाले।
गडाङगुडुङ हुन्छ। यसको बावजुद तपाईँ लडाइँमा हुनुहुन्छ।
जनताबाट त तपाईँको मनबाट जितिसकेपछि म भुइँ मान्छे हो, भुइँ मान्छेको आवाज उठाएर पहिल्यैदेखि हिँडिरहेको छु। म डेमोक्रेटिकल्ली एउटा चाहिँ ब्यालेटकै पनि लडाइँ गर्न तयार छु, अर्को जेको लडाइँ गर्न पनि तयार छु। हिजो पनि लडाइँ गरेकै हो, अझ पनि लडाइँ जारी छ, गरिन्छ। त्यसो भएको हुनाले पछि नहटेको हो नि त, जनताका कामहरू गर्दै आएको छु।
भन्नार्थ तपाईँ अहिले पनि आन्दोलनमै हुनुहुन्छ।
आन्दोलनको एउटा रूप हो यो।
आन्दोलनको अर्को एउटा पाटोको रूपमा तपाईँले निर्वाचनलाई लिनुभयो।
हो,
त्यहाँ तपाईँ विरुद्ध वा देशभक्तहरू विरुद्ध हुने षड्यन्त्र विरुद्ध पनि लड्न तयार हुनुहुन्छ,
षड्यन्त्र देखादेखि मेरो आँखा अगाडि छ, वकिल हुँ, के तिडम गर्न खोज्दैछन् सबै बुझ्छु, राम्रोसँग बुझेको छु। तिडम गर्न खोज्दै हुनुहुन्छ। अस्ति बाहिरिएका हतियारहरू अझै पनि उहाँहरूले आफैले कसैलाई चलाउन दिनका लागि सुरक्षित राखिदिनु भएको भन्ने मलाई लागिरहेको छ। अब होइन भने त्यो बाहिर हुँदाहुँदै किन गर्न खोजिरहनु भएको छ? त्यही हतियार प्रयोग गरेर उहाँहरूले अबको चुनावमा मतगणना कार्यमा गडबड गर्नुहुन्छ,
गर्नुहुन्छ, सचेत हुनुहुन्छ तपाईँ।
एकदमै राम्रोसँग थाहा छ र त्यसको प्रतिकार पनि गरिन्छ। जनता अगाडि भएपछि कुनै हतियारले सक्दैन।
भने अर्थ चुनाव चाहिँ निकास होइन, तर यो षड्यन्त्र चिर्न पनि सदनभित्र छिर्नुपर्छ, त्यहाँ अर्को आन्दोलन छेड्नुपर्छ भन्ने।
देखादेखि छ नि, चुनावभन्दा पहिला कुनै पनि हालतमा अस्तिको आन्दोलनमा भएको आगजनी र दमन दुइटैको, जलाउनेवाला पनि गोली चलाउनेवाला पनि दुवैतर्फबाट दोषी को को छन् यसको छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र यो सार्वजनिक गरेपछि सार्वजनिक गर्ने क्रममा जो जो दोषी देखिन्छन् उनीहरूलाई पक्राउ गर्नुपर्छ। जसरी योभन्दा अगाडि सहकारीको सम्बन्धमा छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि पक्राउ गरियो नि त। अहिले छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्ने तर पक्राउ नगर्ने गर्न मिल्दैन, पक्राउ गर्नुपर्छ। अब हो यसलाई देखाएर अनि चुनावलाई भाँड्न बिथोल्न इत्यादि गर्न फेरि त्यहाँ दोषी पक्ष जो जो हुन्छन् उनीहरू स्वयं लाग्नेछन्। मैले भनिहालेँ, जलाउने गोली चलाउने दुवै पक्षबाट अनि भाँड्नेतर्फ लागिन्छ। अब यसबाट बच्न सरकारले के गर्न खोज्दैछ भने यो प्रतिवेदन चुनाव पछाडि मात्रै सार्वजनिक गर्ने, अहिले चाहिँ यसको म्याद धकेल्ने, अस्ति 20 दिन धकेलिहाले, फेरि 20 दिन धकेलेर पछाडि लान खोज्दैछन्, तर चुनाव पछाडि गर्न पाइँदैन, अगाडि नै गर्नुपर्छ। चुनाव अगाडि सार्वजनिक नगरी पछि सार्वजनिक गर्ने भनेर भन्न थाल्यो भने जेनजी साथीहरूले फेरि सरकारको विरुद्धमा विद्रोह गर्नुपर्छ। अब यो छानबिन समिति गठन गरेर छानबिनको प्रतिवेदन सार्वजनिक गर्ने कुरा चाहिँ चुनाव गर्ने भन्दा अघिल्लो शर्त हो। त्यसो भएको हुनाले त्यो अघिल्लो शर्त चाहिँ पुरा गर्नुपर्छ सरकारले र सार्वजनिक गरिसकेपछि पक्राउ पनि गर्नुपर्छ। सार्वजनिक नगर्ने हो, चुनाव पछाडि धकेल्ने हो भने
यस्तो गऱ्यो भने त फेरि दोषी त पक्कै पनि सरकारमा रहेकाहरू छन्, त्यो बुझाउला, त्यो मात्रै पनि होइन, गराउने पनि फस्लान्।
मात्रै होइन, हो
अन्त अनि चुनाव नहुने कि अर्को फेरि एउटा द्वन्द्व हुने सम्भावना पनि त बढेर आएन।
चुनाव समाधान होइन। पहिला तपाईँले चुनावमा जो दोषी हुने सम्भावना प्रतिवेदनमा देखिन्छ उनीहरूले चुनाव पछि भन्ने हो भने उन्मुक्ति पाउँछन्, जलाउनेवालाले पनि गोली चलाउनेवालाले पनि।
भने त तपाईँले बडा एउटा गजबको उठान गर्नुभयो,
चुनावपछि त अर्कै चुनावपछि त यो सरकारले केही कामै गर्न पाउँदैन नि, चुनावपछि त अर्को सरकार आउँछ।
तपाईँले एउटा गजबको उठान गर्नुभयो। जस्तै जलाउनेवालाहरू जसले अहिले आरोप लागिरहेछ, खेपिरहेका छन्, त्यो जलाउनेवालाहरू चाहिँ अब र गोली चलाउनेहरू दुइटै हामी बहुमत ल्याउँछौँ भन्ने दाबी गरिरहेछन्।
किनभने गोली चलाउनेवालाहरूलाई जलाउनेवालाहरू सरकारमा आए भने हामीलाई जेल हाल्छन् भन्ने डर छ र जलाउनेवालाहरूलाई गोली चलाउनेवालाहरू फेरि सरकारमा आयो भने हामीलाई जेल हाल्छन् भन्ने डर छ।
यो अवस्थामा त
यी जलाउने र चलाउने दुवैले एक अर्कालाई एक आफूले जेल हाल्न गर्ने प्रयत्न र म जेल पर्छु कि भन्ने डर, यो लफडामा नेपाली जनता परिरहेका छन्। नेपाली जनतालाई के चाहियो? चुनावभन्दा पहिला अस्तिको छानबिन समितिको प्रतिवेदन चाहियो। प्रतिवेदनले दोषी देखाएकालाई चुनाव लड्न दिनै हुँदैन, उनीहरूलाई पक्राउ गर्नुपर्छ तत्कालै। पहिला प्रतिवेदन सार्वजनिक गर्नुपर्छ।
भनेपछि गोली चलाउनेवाला पनि र जलाउनेवाला पनि चुनाव अगाडि प्रतिवेदन सार्वजनिक होस् भन्ने चाहेको छैन।
हो, किनभने चुनाव अगाडि सार्वजनिक गर्ने बित्तिकै प्रतिवेदनले दोषी देखाएपछि पक्राउ गर्ने चलन छ। अस्ति सहकारी ठगीको सम्बन्धमा छानबिन समितिको प्रतिवेदन आएपछि पक्राउ गरे होइन, अब पनि प्रतिवेदन आएपछि पक्राउ गर्नुपर्छ। जलाउने र गोली चलाउने दुवै मध्ये जो जो दोषी देखिन्छन् उनीहरूलाई पक्राउ गरेपछि चुनाव लड्न दिनु हुँदैन, त्यो उम्मेदवारी खारेज गर्नुपर्छ कुनै पनि हालतमा।
कस्तो महत्त्वपूर्ण कुरा गर्नु भने जस्ता यो प्रतिवेदन जनदबाबको कारण अब आउने भयो र जेल जाने पक्राउ पर्ने सम्भावना भयो भने त्यो दुईवटा शक्ति पनि मिल्न सक्ने भयो, जलाउने र गोली चलाउने पनि मिल्न सक्ने सम्भावना छ त्यसो भए।
हो, पहिला प्रतिवेदन पहिला प्रतिवेदन सार्वजनिक नगर्ने हो भने चुनाव हुन दिनु हुँदैन, चुनाव हुनुहुन्न। चुनाव भनेको पहिला प्रतिवेदन सार्वजनिक गरिसकेपछि मात्रै हो।
भने अर्थ दर्शकवृन्द कस्तो महत्त्वपूर्ण कुरा गर्नुभएको छ भने हिजो भर्खरै बालेन शाह एमालेको सम्पर्क कार्यालय, एमालेको सम्पर्क कार्यालयमा गएर त्यहाँका एमाले कार्यकर्ताहरूसँग हात साथ मिलाएर भेटघाट गरेको पनि भिडियोहरू सार्वजनिक भयो दमकमा।
हो, तथ्य यहाँ छ। एकचोटि स्वागत नेपालको यो सबै अहिले भएको विश्लेषणको यो पाटो सुनाइदिनु न नेपाली जनतालाई।
महत्त्वपूर्ण विश्लेषण छ। अन्ततगत लास्टमा गोली चलाउने र जलाउनेहरू पनि मिल्न सक्ने सम्भावना छ भनेर एउटा फरक किसिमको सङ्केत गर्नुभएको छ। नजिकबाट यो विश्लेषण मलाई लाग्छ नेपालमै पहिलो र सार्वजनिक भएको विश्लेषण हो। मलाई
हो, हामी राज संस्थावादीहरू, हामी यो दुवै कुराको विरुद्धमा नेपाली जनताको पक्षमा, नेपालको हितको पक्षमा छौँ। विदेशीले यहीँ खेल्न खोज्दैछन्। हामी यसकारण एउटा समदूरीका साथ बिचमा रहेर चुनावलाई पनि स्वीकार गरेका छौँ, चुनाव समाधान होइन पनि भनेका छौँ। चुनावमा अहिले भइरहेको लडाइँ के छ? जलाउने र चलाउने बिचको छ, सार्वजनिक नगर्ने प्रतिवेदनको षड्यन्त्र भइरहेको छ। चुनावको यो चाहिँ तपाईँको
देखिन्छ जस्तै
समितिको सार्वजनिक प्रतिवेदन सार्वजनिक नगर्ने षड्यन्त्रमा नि जलाउनेवाला पनि चलाउनेवाला पनि दुवै लागेका छन्, किनकि सार्वजनिक गर्दा दुवै पक्षमा केही केही दोषी देखिन्छन्, तिनले चुनाव लड्न पाउँदैनन्, पक्राउ गर्नुपर्छ सार्वजनिक भएपछि। अब चुनावभन्दा पछाडि सार्वजनिक गर्छु भन्न पाउँदैन है सरकारले। चुनावपछि त अर्को सरकार आउँछ, चुनावपछि सार्वजनिक गर्ने होइन, चुनावपछि त तिनले उन्मुक्ति पाउँछन्। त्यसो भएको हुनाले पहिला सार्वजनिक गर्नुपर्छ, सार्वजनिक गर्दा दोषी देखिएकालाई पक्राउ गर्नु
ओहो, यसैबिच जस्तै दुर्गा प्रसाईलाई सरकारले पटक पटक पक्राउ गर्ने छोड्ने कुराले पनि अलि बजार तातेको छ। राप्रपाले त अब तपाईँको के अरे सरकारलाई ध्यानाकर्षणै भएको भनेर सार्वजनिक गर्यो। यसपटकको दुर्गा प्रसाईलाई पक्राउ र हिजो भर्खर बेलुका हाजिरी जवानीमा उहाँलाई छोड्यो। यो किन के यो गरिरह्यो होला नेपाल सरकार?
होइन। यो त तपाईँको यो भन्दा बढी निरङ्कुशता अर्को हुन सक्दैन। एउटा कार्यक्रम गर्न जानका लागि उहाँ हुनुहुन्थ्यो बाटोमा, आम अभिव्यक्तिको स्वतन्त्रतालाई सरकारले कुण्ठित गरेको छ। यो अलोकतान्त्रिक, यो निरङ्कुशहरू र विदेशीले बनाएको चलाएको सरकार हो।
आन्दोलन गर्न लाग्यो दुर्गा प्रसाईले, वीरगन्जमा धेरै मान्छे उतार्यो, अस्ति लानमा उतार्यो, फेरि पनि यो चुनावै हुन दिन्न, राजा सहितको प्रजातन्त्र, राजा नआइकनको चुनाव हुँदैन, राजा पहिले ल्या चुनाव गर, म बालेनसँग मै भिड्छु भन्दैछन् उहाँ दुर्गा प्रसाई।
अनि आन्दोलन अनि शान्तिपूर्ण रूपमा यसरी कार्यक्रम गर्न नपाउने भने के गर्नु? जलाउनु पर्ने अनि गोली चलाउनु पर्ने सरकारको तर्फबाट जस्तो र 17,000 मान्छेको ज्यान गए जस्तो चलाउनु पर्ने हो त? शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न नपाउने हो, नदिने हो? कार्यक्रम गर्न दिँदा पो सरकार लोकतान्त्रिक छ भन्ने कुरो प्रमाणित हुन्छ त। यो त निरङ्कुशता पुष्टि भएन।
तर दुर्गा प्रसाई डराएका छैनन्। म आफै पनि दुई दुईचोटि भेट्न गएँ उनी।
जो देशका पक्षमा हुन्छ, राज संस्थाको पक्षमा हुन्छ, ऊ कहिले पनि डराउँदैन, कहिले डराउँदैन। विदेशीबाट सञ्चालित मात्रै डराउने, उनीहरू पनि कति बेला मारिदिन्छन्, कति बेला प्रयोग गर्छन्।
तर देशभक्तहरूलाई जनताले जोगाउँछ। देशभक्ति भनेको अध्यात्म हो। जो मान्छे स्पिरिचुअल हुन्छ त्यो कहिले पनि डराउँदैन मर्नको लागि। आत्माको अमरत्वको उसले चाहिँ बुझेको हुन्छ तथ्य। त्यो भएको हुनाले आध्यात्मिक मान्छे
हिजै पनि उनलाई म्याद थप गर्ने र के गर्ने विषय थियो, बाहिर ठुलै भिड थियो, हामी दिनभर सँगै रह्यौँ। अन्ततोगतो जनताको अगाडि घोडा टेकेको जस्तो भयो, हाजिर जवानीमा छोडेछ। यो हाजिर जवानीमा चाहिँ किन यसपटक हाजिर जवानीमा छोडे होला?
होइन। आज उहाँको कार्यक्रम एक दिन दुई दिन पक्राउ गरेर राखेपछि कार्यक्रम असफल भयो, कार्यक्रम गर्न दिइएन। सरकारले त्यही कार्यक्रम गर्न नदिनेका लागि मात्रै गरेको थियो, अरू कुनै पनि न्यु सरकारसँग छैन, कुनै तथ्य नै छैन, आधारै छैन।
अनि एक किताले के भन्छ भने झापा जिल्लामा दुर्गा प्रसाईले धेरै ठुलो प्रभाव पार्न सक्छन्, चाहे तपाईँले भनौँ न जलाउने र गोली चलाउने दुइटैको प्रभाव क्षेत्र अहिले झापा देखिन्छ। मानौँ न उनीहरूले आफूलाई प्रधानमन्त्रीको दावेदार गरेको क्षेत्र, दुर्गा प्रसाई छुटिसकेपछि त्यहाँ राज संस्थाको पक्षमा जबरजस्त माहौल बन्न सक्छ, त्यस कारणले पनि उनलाई रोक्नलाई पक्राउ गरिएको थियो भन्ने पनि विश्लेषण गरिरहेछन्।
100% हो। एउटा यताको कार्यक्रम गर्न नदिने, अर्को उतातर्फ चाहिँ होइन।
झापामा दुर्गा प्रसाईलाई रोक्ने
दुर्गा प्रसाईले गरेको कुन चाहिँ कुरा देशको अहितमा छ ल भनौँ त, ल कसैले जवाफ दियोस् त। मन परेन होला कसैलाई, कुनै दललाई, कुनै व्यक्तिलाई कसैलाई मन परेन होला। दुर्गा प्रसाईले गरेको कुन चाहिँ कुरा देशको अहितमा छ?
सबै मिल्दै गएको छ।
अनि सबै कुरा मिलेको छ। यो गलत बोल्यो भनेर प्रमाणित गर्न सक्नु पर्यो नि, होइन र? यो देशमा त तपाईँको चोरलाई चौतारो, साधुलाई सुली भन्ने
अहिले नयाँ शक्ति बनाउँदा र तत्कालीन सरकार प्रमुखहरू जस्तै एमाले, यी दुइटैसँग उनको प्रधान शत्रुता रहेको छ। एउटा चाहिँ देशद्रोही, देशकै तपाईँको भ्रष्टाचारी पार्टी भनिएको छ भने अर्को चाहिँ तपाईँको एनजिओ आइएनजिओबाट फन्डेड पार्टी भनिएको छ। दुर्गा प्रसाई बाहिर खुलम रूपमा आफ्नो गतिविधि गर्न पाएको खण्डमा यो दुइटै शक्तिलाई चाहिँ क्षति पुर्याउन सक्छ, त्यसकारण दुइटै शक्ति मिलेर उनलाई रोक्न खोजेको भनिन्छ।
दुइटै शक्तिको बराबरी छ। देशभक्त शक्तिहरूलाई, राष्ट्रवादी शक्तिहरूलाई रोक्न खोज्ने यिनीहरूको प्रयत्न कहिले पनि सफल हुने छैन। किनकि भुइँ मान्छेका कुरा बोकेर हिँड्ने मान्छे जो आफ्नो माटोबाट जन्मिएको शक्ति विचार हुन्छ त्यो कहिल्यै पनि परास्त हुँदैन। त्यो परास्त हुनु भनेको देश परास्त हुनु हो, देश परास्त हुन सक्दैन, हुन दिँदैन, हुन दिने छैन। त्यो भएको हुनाले यिनीहरूको प्रयत्न फलीभूत हुँदैन।
यस विषयमा दुर्गाजीलाई के भन्न चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ?
म दुर्गा प्रसाईज्यूलाई विनम्रतापूर्वक, तपाईँले सडकको नेतृत्व गरिरहनु भएको छ, सञ्चारकर्म मात्रै होइन, अर्को राष्ट्रवादी योद्धा तपाईँ मनोज सापकोटा स्वयं पनि हो। धेरै साथीहरूको अहिले जोडबल विभिन्न पाटा पङ्क्तिहरूबाट चलिरहेको छ। तपाईँ जस्तो व्यक्ति, हाम्रो पशुपति खड्का जस्तो व्यक्ति, हाम्रो दुर्गा प्रसाईज्यूहरू लगायत सँगसँगै रहेर एउटा सडकको चाहिँ विजय खड्कीजीहरू लगायत होइन साथीहरूले, गुरुवर्गहरू हुनुहुन्छ धेरै, उहाँहरूले अहिले सडकको नेतृत्व गर्दै गर्नु पर्यो।
नेवा समुदायबाट विजय खड्कीजीहरूको जय नेवा भनेर गुरुवर्गहरू हुनुहुन्छ।
यता संसदमा ब्यालेटबाटै अर्को सङ्घर्षको नेतृत्व यता राप्रपाको तर्फबाट जति अहिले निर्वाचनमा होमिनु भएको छ उहाँहरूले गर्नुहुन्छ। यो दुईटा सँगसँगै जानुपर्छ। हामीसँग विकल्प भनेको व्यवस्था ढाल्नका लागि कि सशस्त्र आन्दोलन, हतियारबद्ध आन्दोलन हो कि शान्तिपूर्ण सडकका प्रदर्शन र ब्यालेट हो। हामीले सशस्त्र कुनै पनि रगतको राजनीति मान्दैनौँ, चाहँदैनौँ, गर्दैनौँ। देशले धान्न सक्दैन, गर्नु हुँदैन। त्यसो भएको हुनाले दुईटा अरू अघि भनेको ब्यालेटको पनि प्रयोग गरिरहेका छौँ। सडकबाट सशक्त र शान्तिपूर्ण आन्दोलनको नेतृत्व तपाईँहरूले पशुपति हाम्रो खड्गीज्यू, पशुपति खड्काज्यू, विजय हाम्रो चाहिँ खड्गीज्यूहरू, गुरुहरूले गरिरहनु भएको छ।
गुरुहरू हुनुहुन्छ, धेरै छन्।
यो दुईटालाई सँगसँगै लिएर जाने हो। यसका लागि कृपया दुर्गा प्रसाईज्यू, यहाँहरू सबैले अझै बढी समन्वयको एउटा भूमिका निर्वाह गरिदिनुहोस्। हामी घोषित रूपमा भनेर जाउँ कि अब यहाँ सडकको आन्दोलनको नेतृत्वको मोर्चा समूह सङ्गठन यो हो, संसदीय मोर्चाको लडाइँको चाहिँ समूह यो हो भनेर घोषणा गरेर जाउँ। यसका लागि एक ठाउँमा बसौँ भनेर म दुर्गा प्रसाईज्यूलाई भन्न चाहन्छु, यहाँहरूलाई भन्न चाहन्छु।
अहिले सरकार र चुनाव गराउन चाहने पक्षहरू राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको फागुन 1 गते चन्द्रगढीदेखि झापादेखि काठमाडौँ आगमनमा पोहोर साल फागुन 25 गते केही रूपमा जनताको उभार आउने र त्यो स्वागतमा अहिले यति ठुलो प्रचार प्रसार भइरहेको छ कि ठुला मिडियामा तपाईँका केही मानवाधिकारवादीहरूसम्मले यो कुरामा बोल्न थाले। हिजो प्राइम टाइम टिभीमा पहाडी एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ नेगेटिभ कुराहरू लिएर आएका छन्। अब यो महाराजको फिर्ती सवारीमा जनताको स्वागतको लागि जुन वातावरण बन्दैछ यसले झस्केको छ सरकार र त्यो शक्ति केन्द्रहरू, यसलाई यहाँले कसरी लिनुभएको छ?
कृष्ण पहाडीज्यूले मिडियामा भन्दै गर्नुभएको मैले देखेँ।
प्राइम टाइम टिभीमा
हो, उहाँ पहेँलो लुगा लगाउनुहुन्छ र अधर्मलाई साथ दिनुहुन्छ, धर्मनिरपेक्षतालाई साथ दिनुहुन्छ र धर्म विरोधी हुनुहुन्छ। उहाँ जस्तो चाहिँ परिधानमा देखिने व्यक्तित्वलाई त्यस्तो अभिव्यक्ति सुहाउँदैन। त्यो असाध्यै राष्ट्रवादी आध्यात्मिक व्यक्तिहरूले क्षोभ व्यक्त गर्नुपर्ने प्रकृतिको उहाँले बोल्नुभएको छ।
भित्रभित्र खेल खेल्दैछन्, अब अर्को एउटा रक्तपात मचाउन सक्छन्, यिनलाई कारवाही गर्नुपर्छ भन्ने खालकोसम्म अभिव्यक्ति दिए कृष्ण पहाडीले।
हो हो। र यस्ता व्यक्तिहरू जो विदेशीको पैसाबाट चलेका छन् भन्ने विभिन्न तपाईँको चाहिँ गतिविधिहरूबाट आशंका सिर्जना भएको छ। उहाँहरूले राजाको काठमाडौँमा झापाबाट आउँदा, अस्ति पोखराबाट आउँदा जस्तै नागरिकले स्वागत गर्न तमतयार रहेको अवस्थालाई बिथोल्न र त्यसमा हिंसा भड्काउन प्रयत्न गर्नुभएको छ। अस्ति कति शान्तिपूर्ण रूपमा भएको थियो। उहाँ जसको चाहिँ कार्यकर्ता हो, उहाँका नेताहरू उपस्थित हुँदा भएका भेलाहरूको त विरोध गर्नुहुन्न त। जसले तपाईँको चाहिँ बेचे महाकाली, जसले नेपाली चेलीबेटीलाई बलात्कारै गर्दा पनि मुद्दा नलाग्ने एमसिसीको समर्थन गर्ने उहाँ स्वयं हो नि त। उहाँहरू जस्ता ले यस्तो ढङ्गले अभिव्यक्ति दिन सुहाउँदैन र उहाँले बडा निकृष्टतापूर्वक कसैलाई गाली नगरी चुपचाप बसिरहेको, आनन्दसँग दरबार छोडेको, तर अलिकति एक दुई दिनका लागि सत्ता कुर्सी छोड्नु पर्दाखेरि मान्छे मार्न तयार नेताहरूको उहाँ कार्यकर्ता हो नि त।
विरोध गरेको पाइएन, तर शान्तिपूर्ण रूपले मन्दिर मन्दिर जाने, जनताको फुलमाला लिने, विचार बुझ्ने, देशको पक्षमा बेला बेलामा नयाँ वर्षमा दसैँमा शुभकामना मार्फत चाहिँ चिन्ता व्यक्त गर्ने, यो शान्तिप्रिय राजा ज्ञानेन्द्र विरुद्ध किन यसरी विषवमन गर्छन् यी तत्त्वहरू?
विरोध गरेको पाइएन हो। अनि सञ्चालित छन् विदेशीहरूबाट, सिधा छ नि प्रश्न। राज संस्थाको विरोध गर्ने उहाँ त नेपाली काङ्ग्रेसको कार्यकर्ता हो नि त, होइन? हामीले त्यसरी नै चिन्यौँ पहिला। नेपाली कङ्ग्रेसले राज संस्था छोडेपछि कृष्णप्रसाद भट्टराईज्यूले छोडिदिनु भयो कङ्ग्रेस। बीपीले राज संस्था अन्त्य भएपछि सिक्किम विलय भएको आफ्नै आँखा अगाडि देखेपछि राज संस्था बचाउन उहाँबाट राजा र जनता मिलेर देश बचाउनुपर्छ भनेर आफ्नो विरुद्धमा मृत्युदण्डको चाहिँ माग गरिएको दुईटा अभियोग पत्र दायर हुँदा पनि नेपाल फर्केर आउनुभयो। त्यस्तो पार्टीको उहाँ कार्यकर्ता हुनुहुन्थ्यो। उहाँले अहिले जुन ढङ्गको अभिव्यक्ति दिनुभएको छ, यस्तो शान्तिवादी चाहिँ महाराज सरकारका सम्बन्धमा उहाँको पतन पूर्ण रूपमा स्पिरिचुअल्ली पनि त्यो अरू हिसाबले पनि अब भयो।
जुन प्रकारको ठिक छ, अब यी तत्त्वहरूले खेल्ने नै रहेछन्। हरेक पार्टीमा नि तपाईँको देशभक्त र त्यो भित्र चाहिँ यी शक्तिहरूको घुसपेटी हुने रहेछन् भनेको प्रश्न भयो। काङ्ग्रेस त्यति महान बिपीको पार्टी, अब एमाले मदन भण्डारीको पार्टी, अब राष्ट्रवादी पार्टी भनाउँदामा पनि त्यो होलान्, किनभने त्यो देखिएको छ केही न केही छिटपुट कुराहरू।
अनि हो,
अब नयाँ पार्टीमा पनि त्यस्तो देखिएको छन्। यो विरुद्ध नेपाली जनता सजग हुनुपर्छ।
नेपाली जनता सजग हुनुपर्छ, नयाँ के हो छुट्याउनुपर्छ। पुरानै व्यवस्था हामीले अहिले यो निर्वाचन मार्फत बचाउने कि यो भ्रष्ट यो व्यवस्था रहन्जेल भ्रष्टाचार त रहन्छै रहन्छ के, 100% भ्रष्टाचारीहरूलाई नै भ्रष्टाचार नियन्त्रण गर्ने निकायमा राख्ने व्यवस्था हो नि त्यो त। संविधानमै लेखेको 45 वर्षसम्म भ्रष्टाचारको अनुभव बटुलो, त्यसपछि मात्रै भ्रष्टाचारीलाई करापझाप पार्ने अख्तियारमा नियुक्ति पाउँछौ भनेर लेखेको छ।
होइन महाराज धीरज के हो, ठिक छ, यो कुरा फेरि ठिकै छ।
युवाहरूलाई होइन होइन,
यो व्यवस्था ढल्नै लागेर होला, यो व्यवस्था बचाउन चाहनेहरू यसरी मिडियाबाजी गर्न थाले। यो एउटा शान्तिपूर्ण रूपले हामी फागुन 1 गते काठमाडौँ आउँदैछौँ, 12 बजे जनता आइदिनु पर्यो भन्ने हिसाबले जनताले आह्वान गरे, राजाले त्यो भिडियो सार्वजनिक गरेका छैनन्।
देशैभरिबाट हेर्नुहोस् है त, यहाँ राजाले आह्वान गरे होइन, नागरिकले आह्वान गरे। पहिला पनि अहिले पनि फागुन 1 गते अस्ति पोखराबाट श्री 5 महाराज सरकारको काठमाडौँ सवारी हुने सङ्ख्याभन्दा बढी सङ्ख्या अहिले काठमाडौँमा उपस्थित चाहिँ नागरिकहरूको तर्फबाट भएर ऐक्यबद्धता जनाइनै छ। र नेताहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई अरूहरू विरुद्ध आक्रमणमा उत्रिन पटक पटक विभिन्न कार्यक्रमबाट चाहिँ आह्वान गरेको हामीले देखेका छौँ होइन। बाघले झम्टिए जस्तो झम्टिए जस्तो भनेको पनि देखेका छौँ। भित्रभित्रै ढुङ्गामुढा गुन्डागर्दी गर्न ट्रेनिङ दिएको पनि हामीलाई थाहा छ। मान्छे मार्ने ट्रेनिङ दिएको पनि दल र दलका नेताहरूले थाहा छ। त्यसैले त्यत्रा मान्छेहरू मारिए। तर राजाको तर्फबाट नि आऊ है भनेर नभन्दा पनि त्यति नागरिक आउँदाको अवस्थामा अब मैले भन्दैछु, राजाको तर्फबाट दलहरूले आफ्ना कार्यकर्तालाई निर्देशन दिएर यिनीहरूलाई फाँड भनेर भने जस्तो नागरिकलाई भन्ने हो भने नि यहाँ त केही रहँदैन थियो होला नि।
यसपटक चाहिँ के होला है, यसपटक जनता
तर राजाबाट त्यसरी आफ्ना समर्थकको रूपमा देखिएकाहरूलाई मात्रै जनता ठानिबक्सेको छैन। कङ्ग्रेस पनि राजाको हो, एमाले पनि राजाको हो, माओवादीको पनि राजाको हो, रासोपा पनि राजाको हो, सबैको साझा हो नि त राजा। त्यसैले राजाले मेरो समर्थनमा आऊ होइन, घोषित रूपमा राज संस्था विरोधी भएका दलहरूवालाहरू चाहिँ नआऊ भनेर भनिबक्छन्, कसैलाई भनिबक्छन्, आफ्नो ढङ्गले स्वागत गर्न आउने हो। अब यस्तो कुरालाई अतिरञ्जित ढङ्गले कृष्ण पहाडीज्यूले जुन चाहिँ अभिव्यक्ति दिनुभयो, यो एकदमै
अनि आत्तिँदै अत्तालिँदै गएर ठुलो मिडियामा बोले जस्तो देखियो।
यो भर्त्सना योग्य छ।
यो राजाको फिर्ती सवारीमा चाहिँ झापादेखि काठमाडौँ फिर्ती सवारीमा नसोचेको जनताहरू उपस्थित हुने अनि उहाँको अभिव्यक्तिले चाहिँ हिंसा भड्काउन खोज्यो।
उहाँले हिंसा भड्काउन खोज्नुभयो,
त्यसो भए
उहाँको अभिव्यक्तिले हिंसा भड्काउन खोजेको छ
शान्तिप्रिय राजालाई तपाईँको यो हिंसा भड्काउन खोजेर त्यो एक प्रकारको यो कदमलाई रोक्ने पनि प्रयास हुनसक्छ।
हो एकदमै।
यो
यसो भएको हुनाले म फागुन 1 गते सबैतिरबाट अस्ति पोखराबाट महाराज सरकार काठमाडौँ आइबक्सेको समयभन्दा 4 गुणा बढी सङ्ख्यामा यहाँ एयरपोर्टमा उपस्थित भइदिनका लागि र शान्तिपूर्ण रूपमा राजालाई स्वागत गर्नका लागि सबैमा निवेदन गर्छु।
तपाईँ केही आह्वान गरिदिन चाहनुहुन्छ महाराजको भ्रमणलाई?
निर्वाचनकै बेला भए पनि म पनि काठमाडौँ त्यो दिन आइपुग्छु, सबैलाई आइदिन म आह्वान गर्छु।
हुन्छ, स्वागत सर। यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँलाई यहाँको जुनै पनि सङ्घर्ष जुन देशको पक्षमा छ त्यसमा सहकार्य, साथ, सहयोग सदा सर्वदा रहन्छ। जतिखेर हामी एकअर्का चाहिँ देशको पक्षमा हुनेछौँ।
एकदमै
म देशको विपक्षमा हुने बित्तिकै तपाईँले मलाई चाहिँ सकाउने र ठोक्ने पक्षमा लाग्नु होला, म पनि त्यही पक्षमा लाग्छु।
ठोक्नु पर्यो, एकदम। म देश विरुद्धमा गएँ भने मलाई ठोक्नु होला।
यो प्रतिबद्धता जाहेर गर्छु। आसन्न निर्वाचन भएको खण्डमा यहाँलाई अग्रिम जितको फेरि पनि शुभकामना छ।
एकदमै।